आज पनि सत्तारूढ गठबन्धनको बैठक बालुवाटारमा। त्यसअघि छलफलका लागि प्रधानमन्त्री देउवाले बोलाए काङ्ग्रेसका शीर्ष नेताहरूलाई। बागमतीका सांसदको शपथ बिहिबार मातृभाषामा शपथका लागि अग्रिम जानकारी दिनुपर्ने। सत्तारूढ गठबन्धनभित्र खटपट सुरु। आजको मौसम यी क्षेत्रहरूमा हिमपात पर्न सक्ने वर्षाको सम्भावना। कोरोनाको त्रास नेपालमा पनि। चीनमा एकै दिन 3 करोड भन्दा बढीमा कोरोना संक्रमण देखिएपछि भारतमा पनि मास्क लगाउन आदेश। नेपाल सरकारले पनि गर्यो मास्क लगाउने आदेश। कोरोना त्रास स्वास्थ्य र गृह मन्त्रालयले भने भिडभाड नगर्नु, मास्क र सेनिटाइजर अनिवार्य प्रयोग गर्नुहोस्। नेपाली काङ्ग्रेसले राष्ट्रपति प्रधानमन्त्री छान्न नमानेपछि माओवादीले अघि बढायो एमालेसँग सरकार गठनबारे छलफल। प्रधानमन्त्री बन्ने प्रचण्डको सम्भावना सकेकै हो त? प्रचण्डले दाबी नछाडेपछि देउवाले भने तपाईलाई प्रधानमन्त्री दिन साथीहरूले मानेनन्, म के गरौँ यार। एमालेसँग मिलेर सरकार बनाउने छलफलमा नेपाली काङ्ग्रेस। निधि पुगे ओलीलाई भेट्न बालकोट मचियो खैला भैला। वर्षमानले प्रधानमन्त्रीलाई भेटेर गठबन्धनबाट बाहिरिने भनेपछि काङ्ग्रेसले चलायो एमालेसँग संवाद। माओवादीको बटलाइन पहिलो चरणमा नेतृत्व नत्र बाहिर। ठूलो भाग प्रचण्डले खोज्दा यता न उता हातमा जुत्ता जस्तो हुने भयो प्रचण्डको हालत। आफ्ना सांसदहरूको हस्ताक्षर सङ्कलन गर्दै प्रधानमन्त्री देउवा। धनुषामा गोली लागेर एकजनाको मृत्यु। नेतृत्व हानथापमा अल्झियो गठबन्धनको भागबण्डा। नयाँ सरकार गठनको समयसीमा आज 5 बजे सकिँदै दलहरू फाइनल होमवर्कमा। बालकोटतर्फ लम्किए काङ्ग्रेसका नेता। नयाँ सरकारका लागि दाबी पेश गर्न समय आज सकिँदै गठबन्धनमा कुरा नमिलेपछि देउवाका दूत राति नै मध्यरातमा बालकोट पुगे। धनुषामा अज्ञात समूहले गोली हानेर एक युवकको हत्या। भेरी करिडोर अन्तर्गत रुकुम पश्चिमको चिसापानी खण्डमा आवागमन रोकिने। विप्लव निकट युवाले शिक्षकलाई कालो मोसो दलेर लगटे। रवि लामिछानेलाई पत्र, तपाईमाथि जनताको भरोसा छ। भेरी नदी किनारमा एकजनाको शव फेला। शोभाखर ढिलो छुट्नुको कारण राजनीतिक खिच्चातानी, कानुन व्यवसायीको भनाई। शोभाखर कुख्यात अपराधी शोभराज नेपालबाट स्वदेश निकाला गरिसकेपछि फ्रान्स पुगे लगत्तै गरे यस्तो घोषणा। नेपाल सरकारमाथि मुद्दा हाल्छु। प्रचण्डलाई प्रकाशमान सिंहको प्रस्ताव, पहिलो कार्यकाल देउवालाई, दोस्रो तपाई। विदेशमा रहेका नेपाली नागरिकलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा सीईओ बन्ने अवसर। सरकारी वकिलको राष्ट्रिय सम्मेलन हिजोबाट काठमाडौँमा सुरु। गठबन्धन गाँठो नपरोस्, देउवाले प्रचण्डलाई छाडे हुन्छ, गोकुल बास्कोटा। गठबन्धन टुट्ने संकेत देखिएपछि एमाले अध्यक्ष ओली हौसिन थाले। पर्ख र हेरको नीतिमा देउवाले कुनै पनि हालतमा प्रधानमन्त्री नछाड्ने भएपछि प्रचण्ड एमालेतिर ढल्किन सक्ने। हुस्सु र शीतहरूसँगै लहर तराईमा जनजीवन कष्टकर। आज कहाँ कहाँ हुँदैछ हिमपात, यसबारे जानकारी। नदीबाट हाम फालेको आशंकामा बेपत्ता युवाको खोज तलास जारी। र अन्तत माछो माछो भेगुतो हुने संकेतमा माओवादी अध्यक्ष प्रचण्ड ठुले भाग खोज्दा भएको भाग पनि जाने संकेत। काङ्ग्रेस र नेकपा एमालेको सरकार बनाउने बलियो सहमति देखियो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नयाँ सरकार गठनका लागि बहुमतको दावी पेश गर्न दलहरूले राष्ट्रपति कार्यालयले दिएको समयसीमा आज बेलुका 5 बजे सकिँदैछ। राष्ट्रपति विद्यादेवी भण्डारीले 7 दिनभित्र नयाँ सरकार गठनका लागि पुस 3 गते आह्वान गरेकी थिइन्। नयाँ सरकार गठनका लागि नेपालको संविधानको धारा 76 को उपधारा 1 बमोजिम कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त नगरेपछि संविधानको धारा 76 को उपधारा 2 अनुसार प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई नियुक्ति गर्ने व्यवस्था रहेको छ। सोही व्यवस्था अनुसार राष्ट्रपतिले पुस 10 गते यानि कि आज बेलुका 5 बजे भित्र दाबी पेश गर्न दलहरूलाई आह्वान गरेकी थिइन्। तर यो समय सकिन लाग्दा पनि दलहरूबीच बहुमतका लागि अहिलेसम्म सहमति जुटिसकेको छैन। सहमतिको प्रयासका लागि सत्ता गठबन्धनको बैठक आज बिहान फेरि बस्दैछ। सत्ता गठबन्धनमा आलोपालो सरकारको नेतृत्व गर्ने समझदारी जुटे पनि पहिलो चरणमा को प्रधानमन्त्री बन्ने भन्ने विषयमा सहमति जुट्न सकेन। माओवादी केन्द्रले आफूलाई पहिले प्रधानमन्त्री नदिए गठबन्धनबाट बाहिरिने चेतावनी दिएपछि काङ्ग्रेस झस्किएको छ। काङ्ग्रेसले भने ठूलो दलका हैसियतले पहिलो चरणको प्रधानमन्त्री माओवादीलाई छान्न नसकिने बताएको छ। यद्यपि प्रधानमन्त्री पदका लागि गठबन्धनको हलो नअड्किने काङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले बताएका छन्। हिजो साँझ बालुवाटारमा बसेको बैठकमा सहमति नजुटेपछि सत्ता गठबन्धन भङ्ग हुने अवस्थामा पुगेको छ। माओवादी केन्द्रका नेताहरूले पहिले प्रधानमन्त्री आफूलाई दिने विषयमा काङ्ग्रेस सहमत नभए गठबन्धन टुङ्गिने बताएका थिए। माओवादीले गठबन्धन टुङ्गिने सम्मको कुरा राखेपछि काङ्ग्रेसले पनि नेकपा एमालेको साथ खोजेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले हिजो शनिबार राति नै नेता विमलेन्द्र निधिलाई एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटका लागि बालकोट पठाएका छन्। बालकोट वार्ताको विवरण सार्वजनिक भइसकेको छैन। साथै प्रधानमन्त्री शेरबहादुर देउवाले काङ्ग्रेस नेता विमलेन्द्र निधिलाई बालकोट पठाएपछि माओवादी केन्द्र झस्किएको छ। एमाले गठबन्धन छाड्ने धम्की दिएपछि नेपाली काङ्ग्रेसले एमालेसँग संवाद अगाडि बढाएको हो। गठबन्धनको बैठक लगत्तै बालकोट पुगेर निधिले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरेका छन्। उनीहरूबीच एमाले र काङ्ग्रेसको सम्भावित सत्ता समीकरणबारे छलफल भएको स्रोतले बताएको छ। भेटमा निधिले सम्भावित समीकरणका लागि एमालेसँग छलफल गर्न काङ्ग्रेस तयार रहेको प्रधानमन्त्रीको सन्देश ओलीलाई सुनाएका थिए। गठबन्धन बैठक अगाडि माओवादी अध्यक्ष प्रचण्डले उपमहासचिव वर्षमान पुनलाई प्रधानमन्त्री देउवालाई भेट्न पठाएका थिए। पुनले प्रचण्डलाई प्रधानमन्त्री नबनाए गठबन्धन तोड्ने चेतावनी दिएर फर्किएका थिए। त्यसपछि शनिबार अपराह्न बालुवाटारमा बसेको गठबन्धनको बैठकले काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच आलो पालो प्रधानमन्त्री बन्ने सहमति विषयमा छलफल भएको थियो। एमाले अध्यक्ष ओलीले पनि हिजो एक कार्यक्रममा प्रचण्डको प्रधानमन्त्री बन्ने सपना पूरा नहुने बताएका थिए। एमालेमा र काङ्ग्रेसमा दुई दलबीच सहकार्य गरेर अगाडि बढ्ने केही नेताहरूले सुझाव दिँदै आएका छन्। साथै आउनुहोस् अब पहिलो अर्को खबरतर्फ लागौँ। खुला सीमा रहेको छिमेकी मुलुक भारतमै कोभिड-19 को सब भेरिएन्ट BF.7 देखिएसँगै स्वास्थ्य र गृह मन्त्रालयले भिडभाड नगर्न तथा मास्क र सेनिटाइजर अनिवार्य प्रयोग गर्न आग्रह गरेका छन्। दुवै मन्त्रालयले विज्ञप्ति जारी गर्दै स्वास्थ्यका मापदण्ड पूर्ण पालना गर्दै सजगता अपनाउन आग्रह गरेका हुन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डा सञ्जय कुमार ठाकुरले क्रिसमस र अङ्ग्रेजी नयाँ वर्षमा भिडभाड हुने भएकाले सतर्कता अपनाउन आग्रह गरेका छन्। उनले संक्रमणबाट बच्न र बचाउन मास्कको प्रयोग तथा भौतिक दूरी कायम गर्दै साबुन पानीले हात धुन र सेनिटाइजर प्रयोग गर्न अनुरोध समेत गरेका छन्। बुस्टर डोज लगाउन बाँकी रहेका सर्वसाधारणले स्थानीय स्वास्थ्य संस्थामा गएर खोप लगाउनुहोस्, कोभिडको जोखिम कायम छ। उनले जारी गरेको विज्ञप्तिमा भनिएको छ, खुला सिमाना र मानिसको आवत जावतका कारण नेपालमा पनि संक्रमणको जोखिम रहेकाले सचेत रहन स्वास्थ्य मन्त्रालयले आग्रह गरेको हो। मन्त्रालयले कोभिडको रोकथाम तथा पहिचानका लागि सिमानाका तथा अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल भित्रिने यात्रुको ज्वरो नाप्ने, शङ्कास्पद व्यक्तिको एन्टिजेन टेस्ट र जिन सिक्वेन्सिङ गर्ने कार्य भइरहेको समेत जनाएको छ। पोजिटिभ देखिएका एवं लक्षण देखिएका व्यक्तिलाई स्वास्थ्यकर्मीको सल्लाह अनुसार होम आइसोलेसन र अस्पताल भर्ना गरी उपचार गर्ने कार्य भइरहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। साथै गृह मन्त्रालयले पनि नयाँ भेरिएन्टको जोखिम निम्तिन सक्ने भएकाले जिल्ला स्थित सुरक्षा समिति, स्वास्थ्य कार्यालय, स्थानीय तह लगायत सरकारवाला निकायको समन्वयमा सार्वजनिक यातायातका साधन तथा बढी भिडभाड हुने स्थानमा मास्क तथा सेनिटाइजर प्रयोगको व्यवस्था मिलाउन निर्देशन दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धनुषाको मुखियापट्टि मुसहरिया गाउँपालिकामा अज्ञात समूहको गोली प्रहारबाट एक युवकको मृत्यु भएको छ। मुखियापट्टि मुसहरनिया गाउँपालिकामा शनिबार साँझ अज्ञात समूहको गोली प्रहारबाट सोही गाउँपालिका वडा नम्बर 2 बस्ने 40 वर्षीय धनुक दासको मृत्यु भएको हो। गोली प्रहारबाट गम्भीर घाइते भएका दासलाई उपचारका लागि प्राथमिक प्रादेशिक अस्पताल जनकपुर धाममा ल्याउँदा चिकित्सकले मृत घोषित गरेको र दासको बायाँ पाखुरामा गोली लागेको छ। स्थानीयले गोली चलेको आवाज सुनेपछि प्रहरीलाई खबर गरेका थिए। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रदीप बहादुर छेत्रीले घटनाबारे अनुसन्धान भइरहेको बताएका छन्। गोली कसले र किन चलाएको भनेर अनुसन्धान भइरहेको प्रवक्ता छेत्रीको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एकताका एकताका सामाजिक सञ्जाल र युट्युबमा निकै चर्चामा थिए सचिन परिवार। केही समय नेपाल लोकदोरीदेखि टेलिसिरियलसम्म निकै प्रयोग भएका सचिन केही समय यता कतै देखिएका छैनन्। हाल उनी निकै बिरामी परेको खबर बाहिर आएको छ। सचिनको अहिले काठमाडौँ स्थित टिटिङ अस्पतालमा उपचार भइराखेको छ। सचिनको उपचारमा आर्थिक समस्या रहेको थाहा पाएपछि ईशा फाउन्डेसन मार्फत 20,000 आर्थिक सहयोग गरेको फाउन्डेसनका सचिव कमल सरगमले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका हुन्। उनले थप आर्थिक सहयोगको पनि खाँचो रहेको उल्लेख गरेका छन्। सामाजिक सञ्जालको प्लेटफर्मबाट चर्चामा आएका सचिनले केही समय निकै चर्चा कमाए। 9 वर्षको कलिलो उमेरमा चर्चामा आएका सचिनको हँसिलो अनुहार, चञ्चलता र मिठासपूर्ण बोलीको धेरै म्युजिक भिडियोदेखि लाइभ दोहोरीसम्म प्रयोग भयो। गुल्मीका सचिन केही समय सोसल मिडियाको हरेक प्लेटफर्ममा हिट भए। उनलाई म्युजिक भिडियोदेखि टेलिफिल्ममा खेलाउने सम्मको लाइनले लाग्यो। पहिलोपटक गुल्मीबाटै एक युट्युब च्यानल मार्फत अन्तर्वार्ता दिएका सचिनको बोल्ने शैली र हँसिलो आनीबानीले धेरैलाई तानेको थियो। सचिन युट्युबमा मात्रै होइन, टिकटकमा पनि हिट भएका थिए। सचिनको स्वरमा चलेका कलाकारको पनि लिपसिङ पनि दिए, टिकटक पनि बनाए। उनलाई टेलिभिजन कार्यक्रममा निम्ताइयो। म्युजिक भिडियोमा सचिनलाई खेलाउने होडबाजी जस्तै थियो। चलेका कलाकारले पनि उनीसँग कम्मर मर्काए। सचिनलाई लिएर बनाइएका म्युजिक भिडियोहरू युट्युबको ट्रेन्डिङको अग्रपन्क्तिमा देखिन्थे। अहिले सचिनको नाम सबैतिरबाट हराएको छ। सामाजिक सञ्जालमा भेटिन गाह्रो छ। उनी सचिन अहिले अस्पतालको बेडमा भेटिएका छन्। बोल्न समेत नसक्ने अवस्थामा छोराको उपचार गराइरहेकी सचिनकी आमाले आर्थिक सङ्कट परेको बताएकी छन्। सचिन बिरामी भएको थाहा पाएपछि रबिन लामिछानेले सचिनको अवस्था गम्भीर रहेको बताए भने कृष्ण कडेलले 50,000 रुपियाँ आफ्नो तर्फबाट दिए भने साथै लोकदोहोरी प्रतिष्ठानले पनि 1 लाख सहयोग गरेको छ। यतिखेर विभिन्न माध्यमबाट उनलाई सहयोग आइरहेको छ। उनका बुबा भने भारत रहेका छन्। उनी भोलि या पर्सितिर आउने सम्भावना छ र सचिनको अवस्था केही सुधार भएको पत्रकार भोजराज थापाले बताएका छन्।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बैतडीमा शिक्षकको हत्या गरेको आरोपमा पक्राउ परेका बोहरा दम्पतिलाई प्रहरीले सार्वजनिक गरेको छ। बिहिबार पत्रकार सम्मेलन गरेर जिल्ला प्रहरी कार्यालय बैतडीले अभियुक्त दयलाई सार्वजनिक गरेको हो। प्रहरीका अनुसार सुर्नया गाउँपालिका 2 ग्वानी घर भई पाटन स्थित कृष्ण माविका शिक्षक विष्टको हत्या आरोपमा प्रहरीले पुरचौडी नगरपालिका 3 नवादेउकी विमला बोहरा र उनका श्रीमान प्रजा बोहरालाई पक्राउ गरेको थियो। हिजो उनीहरूलाई पक्राउ गरिएकोमा आज प्रहरीले सार्वजनिक गरेको छ। विमला बोहरा कृष्ण मावि पाटनको छात्रावासमा बसेर अध्ययन गर्दै आएकी थिइन् भने उनी कृष्ण माविमा कम्प्युटर डिप्लोमा अध्ययन गरेकी थिइन्। पौष 1 गते राति शिक्षक विष्टले विमला बोहरामाथि अभद्र व्यवहार गरेको र त्यसपछि आफूले उनको हत्या गरेको प्रजाले स्वीकार गरेको प्रहरीले जनाएको छ। पुस 1 गते राति विमला बोहरा शौचालय जान्छु भनेर बाहिर निस्केकी रहेछन्, तर ढिलो गरेपछि प्रजापतिले खोजी गर्दा शिक्षक विष्टले अङ्गालोमा देखेछन्। त्यसपछि प्रजाले विष्टलाई मुक्का हानेर ढलाएको बताएका छन्। प्रजाले विष्टको छाती र मुखमा हानेको जिकिर गरेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक प्रेमबहादुर शाहीले भने त्यस्तै छात्रावासमै हत्या गरेका विष्टको शवलाई घटना लुकाउन छात्रावासको पछाडि दुवैजना मिलेर फालेको प्रहरीको अनुसन्धानले देखाएको छ। घटनाका अभियुक्तमाथि 10 दिनको म्याद थपेर अनुसन्धान हुने प्रहरीले जनाएको छ। शिक्षक विष्टको शव पुस 2 गते दिउँसो फेला परेको थियो। मृतकका आफन्तले उनको हत्या भएको आशंका गरेपछि प्रहरीले घटनाको अनुसन्धान थालेको हो। सो घटनाको अनुसन्धानका लागि सीआईबीको टोली समेत बैतडीमा पुगेको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अबको सरकार अहिलेकै गठबन्धनबाट हुने बताएका छन्। प्रतिनिधि सभा सदस्यका रूपमा बिहिबार शपथ ग्रहण गरेपछि संसद भवन नयाँ बानेश्वरमा पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै दाहालले गठबन्धन सहज रूपमा अगाडि बढेकाले अब सरकार पनि गठबन्धनबाटै हुने जिकिर गरेका हुन्। माओवादीले एमालेसँग मिलेर सरकार बनाउने चर्चा भइरहेका बेला दाहालले प्रतिनिधि सभाको सदस्य भएकै दिन गठबन्धनले निरन्तरता पाउने बताएका छन्। उनले भने सबै प्रक्रिया सहज ढङ्गले अगाडि बढेको छ। सङ्घ प्रदेश र स्थानीय तहको चुनाव शान्तिपूर्ण रूपमा सम्पन्न भयो। आज शपथ ग्रहण पनि बडो राम्रोसँग भयो। उत्साहको वातावरण बन्यो। सरकार पनि त्यसै गरी बन्छ र काम अगाडि बढ्नेछ। सरकार गठनका लागि गठबन्धन फेरिन्छ कि फेरिँदैन भन्ने प्रश्नमा दाहालले भने यही गठबन्धनले सरकार बनाउनेछ। कसको नेतृत्वमा अबको सरकार बन्ने भन्ने विषयमा दाहालले ठोस जवाब दिएका छैनन्। प्रधानमन्त्रीमा आफ्नो समेत दावी पेश गरिरहेका दाहालले सरकारको नेतृत्व बारेमा छलफल भइरहेको जानकारी दिएका छन्। सुरुमा प्रधानमन्त्री तपाई हो कि देउवा भन्ने प्रश्नमा जवाब दिँदै प्रचण्डले भने, हामी सल्लाह गर्दैछौँ।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आगामी सरकारको नेतृत्वमा आफ्नो पार्टीको पनि दाबी रहने सङ्केत गरेका छन्। उनी सरकारको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न सक्ने सम्भावनाबारे पनि छलफल गरिरहेको बताएका हुन्। आज सांसदको शपथ ग्रहण समारोहमा जाने क्रममा पत्रकारहरूले लामिछानेलाई घेरेर विभिन्न प्रश्न सोधेका थिए। आफ्नो नागरिकता र पासपोर्टका विषयमा सोधिएको प्रश्नमा उनले यी विषय न्यायालयमा रहेको भन्दै बोल्न मानेन। राजनीतिक प्रश्नको चाहिँ खुलेर जवाब दिए। लामिछानेलाई ठूला दलका पुरानै नेताले नेतृत्व गर्ने अवस्थामा रासोपा सरकारमा जान्छ कि जाँदैन भनेर सोधिएको थियो। उनले त्यस्तो सम्भावनालाई इन्कार गरेनन्। उनले भने, आम नागरिकले मत दिएर विश्वास गरेर उहाँहरूलाई जिताइसकेपछि हामीले जनमतको कदर नगर्ने कुरा आउँदैन। यद्यपि आफ्नै पार्टीले सरकारको नेतृत्व गर्ने भित्री चाहना पनि लामिछानेले प्रकट गरेका छन्। उनले थपे, अबको छलफल कुन ढङ्गले अगाडि बढ्छ भन्न सकिन। हामीलाई सरकार बनाउन पुग्ने जनमत त छैन। यद्यपि कसैलाई पनि बहुमत नआएको परिप्रेक्ष्यमा चौथो ठूलो दलको हैसियतमा कुनै ढङ्गबाट हामीले नै नेतृत्व गर्न सक्ने अवस्था रहन्छ कि भन्नेलाई पनि छलफलको विषय बनाएका छौँ। बाँकी हेर्दैछौँ। यद्यपि जनमतका आधारमा ठूला राजनीतिक दलले नै सरकार चलाउने पहिलो हक राख्ने उनको भनाइ छ। राजनीतिक दलहरू अन्यायको बन्दी बन्नु नहुने लामिछानेले जोड दिएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूको स्वागत तथा सम्मानमा संघीय संसद सचिवालयले जलपान समारोहको आयोजना गरेको छ। नवनिर्वाचित सांसदहरूको शपथ सके लगतै नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा सचिवालयले जलपान समारोह आयोजना गरेको थियो। जलपान समारोहमा सबै दलका शीर्ष नेताहरूको सहभागिता रहेको थियो। समारोहमा शीर्ष नेताहरूबीच सौहार्दपूर्ण ढङ्गले वार्तालाप समेत भएको देखिन्थ्यो। जलपान समारोहमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एउटै सोफामा देखिन्थे। प्रधानमन्त्री शेरबहादुर देउवा पनि लहरै बसेका थिए। अध्यक्षद्वय ओली र दाहालबीच सौहार्दपूर्ण रूपमा वार्तालाप भएको बताइएको छ। यसअघि प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले नवनिर्वाचित सांसदहरूलाई पद तथा गोपनीयताको शपथ गराएका थिए। नेपालको संविधानको धारा 88 बमोजिम संघीय संसदको प्रत्येक सदनका सदस्यले सदन वा त्यसको कुनै समितिको बैठकमा पहिलो पटक भाग लिनु अघि संघीय कानुन बमोजिम शपथ लिनुपर्ने व्यवस्था छ। तर आज पनि माओवादी अध्यक्ष प्रचण्ड र केपी शर्मा ओलीको वार्ताले भित्रभित्रै खिचडी पाकिरहेको आशंका गर्न थालिएको छ।